प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक दलहरूसँग पटक पटक छलफल गरेर कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा रहेको जानकारी दिनुभयो। उहाँले मलेसियासहित खाडीका अन्य 6वटा मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता गर्न प्रारम्भ गरेको जानकारी दिनुभयो। उहाँले सरकार र परराष्ट्र मन्त्रालयले सहयोग गरेको खण्डमा विदेशमा रहने नेपालीहरूको मतदाता नामावली सङ्कलन पूर्ण हुने बताउनुभयो। उहाँले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता वास्तविक नेपाली नागरिक र वास्तविक मतदाताहरू रहेको ठाउँलाई दिनुपर्ने बताउनुभयो।
हामीले अलिकति सोचेको कुरा के हो भने फेरि पनि विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता त्यो ठाउँमा दिनु पर्यो जहाँ अब मैले यो नागरिक स्मार्ट चाहिँ कोही स्मार्ट हुन्छ कोही हुँदैन भनेर त भन्न त मिल्दैन, तैपनि मैले के भन्छु भने एउटा चाहिँ प्योर सिटिजन र प्योर भोटर्स भनेको चाहिँ त्यहीँकै छ, किनभने उसले जति प्रयत्न गरे पनि त्यहाँ नागरिक हुनै सक्दैन भने त्यसलाई पहिलो प्राथमिकता दिउँ। उताको सेवा सुविधा यताको माया भन्ने मोडलकालाई दोस्रो प्राथमिकतामा राखौँ कि।
प्रमुख निर्वाचन आयुक्त थपलियाले अहिले दोहोरो नागरिकता, डिभी, पीआर, नेपाली नागरिकको विषय र मतदानको अधिकारको विषयमा विश्लेषण गर्नुपर्ने बेला आएको बताउँदै निर्वाचनको मूल मन्त्र निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वासिलो हुनुपर्ने रहेको बताउनुभयो।